म आज यतिखेर 여의도 भन्ने ठाउँमा आएको छु। 여의도 भन्ने ठाउँमा 여의도 स्टेसनबाट म 3 नम्बर गेटबाट बाहिर निस्किँदैछु। यसरी सरर चढेर जाँदैछु बाहिरपट्टि। बाहिरपट्टिको बाटोबाट म तपाईँहरूलाई देखाउँछु। वाउ, 3 नम्बर गेटबाट बाहिर निस्किँदा बित्तिकै यो खालको लोकेसन छ। पब्लिकहरू कति हो कति, यो हरियाली वातावरणसँग निकै एक्साइटेड छु म आज। एकदम नौलो ठाउँमा जान भनेर लगाइरहेको अवस्था छ। पहिलो पटक आएको हो, सो सोध्दै सोध्दै त्यो ठाउँमा पुग्छु कि भन्ने छ। ओ पब्लिकहरू टन्नै पब्लिकहरू देख्छु मैले। 여의도공원 लेखेको त्यहाँनिर देखेको छु। लगभग नजिक नजिक आइयो कि जस्तो छ। अब हेर्नु होला है त्यहाँ के के छ। बडा रमाइलो छ होला जस्तो मलाई फिलिङ भइरहेको छ। एक्साइटेड पनि छु, हेर्दै जानु। यो चाहिँ ठुलो सागरी रहेछ। सो यही सागरीबाट म चाहिँ लाइन क्रस गर्दैछु। त्यो ठाउँमा पुग्नको लागि अझै कति अलिकति समय छ। फेरि यहाँनिर सिग्नल छ। यहाँ अगाडि मैले देखिरहेको छु 여의도공원 भन्ने ठाउँ है। वा पब्लिकको भिड, ओ निकै बवालै होला जस्तो छ है यो ठाउँ है। फाइनल्ली म यहाँ आइसकेँ, 여의도공원 भन्ने है यो पार्कमा आइसकेँ। अब यो 여의도공원 पार्कभित्र के के छ रमाइलो सबै हेर्नु होला। फेरि पनि नमस्ते, welcome back to my another vlog. म चाहिँ यतिखेर ठ्याक्कै 여의도को यो पार्कमा आएको छु। मौसम चिल छ, मौसमले एकदम साथ दिइरहेको अवस्था पनि छ साथीहरू। सो आज छुट्टी, यामदालाई एकदम धेरै धेरै मिस गर्दै आज दुई भाइको सँगै छुट्टी हुन्थ्यो। तर आज विशेष आफ्नो अफिसियल कामको लागि दाइले हिजो अस्ति नै छुट्टी गरिसक्नु भएको हुनाले आज सँगै छुट्टी परेन, दाइलाई एकदम मिस गरेको छु। लगायत सम्पूर्ण मेरा घर परिवार, साथीभाइ, इष्टमित्र अनि सम्पूर्ण शुभचिन्तकहरूलाई फेरि पनि एकमुष्ट नमस्कार भन्दै म चाहिँ यो 여의도 पार्क तपाईँहरूलाई देखाउँदैछु। म पनि हेर्दै तपाईँहरूलाई पनि हेराउँदैछु कस्तो छ। म पनि पहिलोपटक आएको छु यहाँनिर। सो यहाँ आउने सबै गतिविधि, यहाँभित्रको इन्भाइरोमेन्ट के के छ म तपाईँहरूलाई सरसर्ती देखाउँछु। कन्टेन्ट अलि लामो बन्न सक्ला, राम्रो चिजहरू देखाउँदै देखिँदै गयो भने मलाई पनि पक्कै क्यामेरा बन्द गर्न मन नलाग्ला। सो तपाईँहरू एकछिन धैर्य गर्नुहोस्, हेर्नुहोस्। म चाहिँ 여의도 पार्कभित्र छु। Let's go पार्कभित्र है त। म चाहिँ यस्तो खालको वातावरणमा एकदम रमाउनु मन लाग्छ कि साथीहरू, एकदम रमाइलो लाग्छ, एकदम इन्जोय लाग्छ यस्तो ठाउँमा है आउन पाउँदा, तपाईँहरूलाई देखाउन पाउँदा एकदम रमाइलो लाग्छ। सो एकदम रमाइलो रहेछ ठाउँ, फर्स्ट टाइम यहाँ आएको। सो तपाईँहरूलाई देखाउँदै जान पर्ने हो। यो चाहिँ यहाँबाट चढ्न पाइन्न होला क्या हो। यहाँबाट अझ अगाडिपट्टि जान्छु, के के देखिन्छ सबै म तपाईँहरूलाई देखाउँदैछु। यो विमान खतरनाक छ विमान, यसको पनि कुनै न कुनै अर्थ होला, त्यही भएर नै यहाँ चाहिँ यो बनाएर राखेको होला भन्ने लाग्छ। यो पार्कभित्र चाहिँ कुनै पनि समस्या पर्यो, कतै हराइयो भने यहाँबाट कोइन राखेर पैसा खसालेर अनि फोन गर्ने लोकल फोन पनि रहेछ साथी हो। अनि यहाँनिर यस्तो पार्क छ नि यो, यति दामी। यो रातोको बिचमा यो सेतो देखिँदा त एकदम रमाइलो पनि लाग्यो है। ओहो खतरनाकै छ कि, खतरनाक छ। हामी बस्ने अहिले जहाँ म बस्छु त्यो ठाउँतिर भने अहिले पुरै ओइलिसक्न लाग्यो। यो ठाउँमा भने अझै पनि रहेछ। ओहो पब्लिक कति हो कति, बडा रमाइलो रहेछ। पब्लिकहरू भने जति पनि हुँदो रहेछ यहाँनिर है। मौसम अलि जाडो जाडो पनि छ साथीहरू, तर केही छैन। म चाहिँ फर्स्ट टाइम यहाँ आएको छु एक्लै, त्यही पनि रमाइलो भएको छ। साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भन्ने जस्तो भइरहेछ। ओहो हो, यो ठुला ठुला सल्लाहको रुख छ, त्यसको फेदीमा यस्तो यो बस्नको लागि सजाएर राखिएको यो फुलहरूले एकदम रमणीय छ। वातावरण एकदम चिल छ, मौसम पनि चिल छ। सो म पनि अगाडि नै जान्छु, रमाइलो छ होला। घना जङ्गल रहेछ यो, अझै पनि यसको पातहरू अझ पुरा पलाउन बाँकी छ। त्यो पलायो भने अझ पनि रमाइलो होला भन्ने लाग्छ। यो चाहिँ गुयेली मुसलरी मुसलगेरीहरू जस्तो छ, यो गुयेली नै होला जस्तो छ। ठाउँ वन जङ्गललाई यसरी सजाउ, यो जङ्गल नै हो, एक प्रकारको जङ्गल हो। यसलाई चाहिँ फुलबुट्टा भरेर अनि यसलाई सजाएर फुल रोपेर बडा आनन्द बनाएको रहेछ। जस मलाई चाहिँ हिँड्न डुल्न मनपर्ने मान्छेलाई त बडा मजा। हो, स्वदेश तथा विदेशीहरू उत्तिकै मात्रामा देखिन्छ। टाढै रहेछ त। धार्मिक स्थलहरूमा जाँदाखेरि सपोज बागलुङ कालिका मन्दिर या त यस्तै यस्तै धार्मिक क्षेत्रमा जाँदाखेरि यस्तै खालको वातावरण परिक्रमा गरेर हिँडिन्छ, त्यसको झल्को आयो। आहा, यो पार्कमा घुम्ने घुम्ने अनि घुमेपछि टोयलेट सोइलेट लाग्यो भने यस्तो ठाउँ ठाउँमा टोयलेटको व्यवस्था पनि छ। निगालो घारी रहेछ है, निगालो घारी, निगालो घारी, खतरनाक खालको निगालो घारी छ है। ओ यहाँभित्रभित्र यसरी निगालो घारीभित्र कति सिधा हो कि यो, कति माथिसम्म गएछ यार निगालो घारी। यो निगालो यति सिधा छ, ओ माथि पुगेछ साथीहरू। यो निगालो घारीभित्र विश्राम गर्ने जस्तो छ। ओहो, अब यसलाई चाहिँ एक राउन्ड घुमिसकेँ म, एक राउन्ड परिक्रमा गरिसकेँ। यो फुलसँग रमाउँदै आनन्द छ, बडा बास्ना सहितको छ यो ठाउँ, यो फुल। ओहो हो, कति आनन्द हो है। कसरी बनाएर सजाएर राखेको छ नि यो फुलहरू सबै विभिन्न डिजाइनहरूमा। यो चाहिँ यहाँ बसेर फोटो खिच्ने ठाउँ बनाइदिएको छ है। यसरी फोटो खिच्ने ठाउँ बनाइदिएको छ यहाँनिर, रमाइलो रहेछ। फुलै फुल, आजको दिन फुलै फुलको संसार देखाउने दिन हो मेरो है। जस सबै साथी सङ्गीहरूलाई सम्झेको छु। यो चाहिँ यैदु पार्क हो, यैदु पार्क कोही चाहिँ पात पलाउन थालिसकेछ। जब यो फुल झर्छ, फुल झरे पछाडि एकदम हरियाली देखिन्छ यो ठाउँ फेरि, फुलै फुल। यहाँ चाहिँ एक्लै दुक्लै भन्दा पुरा ग्रुपिङमा घुम्न आउने बढी रहेछन् जस्तो लाग्यो। पहिलाचोटि भएको हुनाले यो ठाउँमा मैले पनि कहाँ जाने के गर्ने भन्ने कुराहरू सोधी सोधी यहाँभित्र प्रवेश गर्ने प्रयास गरेको छु। पुरै ठाउँ त मलाई पनि थाहा छैन, यसो सोधी सोधी यहाँको आज भ्रमण नगरी छोड्दिनँ। यो चाहिँ यहाँनिर रातको समय एकदम झिलिमिली गराउँछ होला। यो गेट जस्तो छ, यो गेटमा पछाडि यो गुलाबका फुलहरू फुल्छ होला। गुलाबको फुल फुल्यो भने एकदम रमाइलो देखिन्छ होला। जहाँ हेऱ्यो फुलै फुल, जुन ठाउँमा आयो फुलै फुल, जुन ठाउँमा आयो फुलै फुल छ, रमाइलो छ। ओहो हो, यहाँ ग्रुपमा अनि सबै ग्रुप ग्रुपमा आएको जस्तो देखिन्छ। म भने एक्लै, त्यही पनि रमाइलो छ। सरर हिँडिरहेको छु म चाहिँ यतिखेर। यतापट्टिको यो पुरै पार्क घुमेर पुरै फुलहरू हेरेँ। अनि एउटा यहाँ खतरनाक खालको एउटा अर्को खालको रातो फुलेको फुल देखेर म चाहिँ त्यो तपाईँलाई देखाउन लागेको छु है। यो फुल कस्तो छ भन्दाखेरि ओहो हो हो, हेर्नु यो फुल कसरी सजाएको छ है। वाउ, कति दामी बनाएको के यो फुल, कति दामी बनाएको छ यो फुल। हेर्नु, यस्तो खालको फुलले निकै मनमोहक लागेको छ यहाँनिर। यो फुल पनि तपाईँहरूलाई देखाइहालेँ। अब नेक्स्ट ठाउँमा पनि जाँदैछु है, लामो बन्न सक्छ, रमाइलो ठाउँहरू अझै पनि छ, हेर्दै गर्नु होला है। यो सल्लाहको रुखमा नि यस्तो खालको सजावट छ नि, वाउ। यस्तो खालको सल्लाहहरू देख्दा गाउँतिरको एकदमै याद आउँछ, वनपाखाका यादहरू आउँछ एकदम। यो सल्लाहहरू छ नि, सल्लाह फुलेको पनि छ। वाउ, यो चाहिँ घरको डिजाइन एकदम डेन्जर लाग्यो, खतरनाक लाग्यो है साथीहरू। वाउ, यो चाहिँ के को फुल रहेछ कुन्नी, यस्तो खालको छ यो फुल, सेतो फुलेको छ साथीहरू है। कुनै म्युजिकहरूको आवाजहरू सुनिराखेको छु मैले। यहाँनिर सेजोङ राजाको यहाँ मूर्ति बनाएको रहेछ साथीहरू। राजालाई यसरी सजाएर राखिएको रहेछ यो पार्कमा। सो म अझ अगाडि जाँदैछु भन्ने सुनेको थिएँ बाबुबाजेले, बुढापाकाहरूले, सहरमा विदेशमा त उकालो हेर्दा टोपी खस्ने घर हुन्छ नि बाबुहरू भनेको सुनेको थिएँ। यो पक्कै हो है साथीहरू। यो पार्कमा यति ठुलो बेलुन रहेछ साथीहरू, यो बेलुन, ओहो, यति ठुलो बेलुन फुलाएर यहाँ के गराउँदैछन् अझसम्म, के के बन्दैछ, अब के यसको स्ट्रक्चर कति बेला के गराउने भन्ने अब यहाँको मान्छेलाई थाहा होला। तर देख्दा चाहिँ खतरनाक देखिएछ है, जाली झेलेर राखेको छ माथि उठ्छ भनेर, खतरनाक हो कि। अब म जान्छु अगाडि है। तपाईँहरू देखिराख्नु भएको छ यो पुरै कुनै पनि पार्टीको अथवा कुनै पनि माग पुरा गर्नको लागि यहाँ धरना बसेको, भाषण गरेको भन्ने मैले बुझ्छु। सो म अझ अगाडि जान्छु है। यस्ता राजनीतिक कुराहरू हाम्रो नेपालमै वाक्कै परेको हो, नेपालकै समाचार देख्दाखेरि, त्यही भएर यहाँ त्यस्तो देख्न मन लागेन। सो अझै अगाडि जाँदैछु म। वरिपरिको यो वातावरण देख्दा अनि यो वनपाखामा यसरी मान्छेहरू यसरी बसेको देख्दा कुनै पनि हाम्रो मेला पर्वमा डाँडापाखा यस्तै हुन्थ्यो, रमाइलो हुन्थ्यो कि। त्यस्तै त्यस्तै माहौल मलाई चाहिँ सम्झना लगाइराखेको छ यतिखेर। कार्यक्रम सकिएपछि कार्यक्रम हुँदै गर्दा हामीहरू यस्तै वनपाखामा बसेर खाजा खाने, रमाइलो गर्ने कुनै दिनहरू थिए। सो परदेशमा हुँदा पनि यस्ता खालका माहौलहरू देखिन्छ कहिलेकाहीँ। हेर्नु, पुरा वनपाखामा बसेका छन्, कार्टुन बिछाएर बसेका छन्। यो चाहिँ बस्ने बेचिराख्नु भयो होला बजारले, तर कोही कोही चाहिँ रौसी पनि बनाइरहेछन्। ओहो, वाह, यो वनपाखामा पब्लिक खतरनाक खतरनाक शीतल छारीमुनि कति हो यो, केही न केहीको चुनाव सुनाव केही लगाइरहेछ होला। सो कुनै पनि पार्टीको झन्डा बोकेर टोपी लाएर हिँडे जस्तो मलाई अनुभूति भएको छ। एनिवे, म चाहिँ यो रमाइलो माहौल हेर्दा हेर्दै अगाडि आएको छु साथीहरू। मान्छेहरू त कति हो कति आएको नि। ओहो हो, कमसेकम 8-9 मिनटमा हिँडेँ, यहाँ पुरै छ पब्लिक। यहाँनिर पुरा यो कुनै पनि पार्टीको यो कार्यक्रम चलिरहेछ भने म यो क्रस गरेर अनि यतापट्टि आएको। यहाँनिर यस्तो खालको यो डिजाइन रहेछ। अनि यता खादातिर जानुपर्ने, यसो यहाँभित्र हेर्छु के छ। यहाँनिर भित्र मैले देखिरहेको छु। सो म चाहिँ यो सिपको यो ऊ बनाएको छ जस्तो मलाई लाग्यो, त्यही भएर म चाहिँ यहाँभित्र जाँदैछु। जसो तसो सोध्दै सोध्दै यहाँनिर आएको छु। यहाँभित्रको माहौलहरू के के छ, के के गर्नुपर्ने, कति पैसा तिर्नुपर्ने यावत कुराहरू म तपाईँहरूलाई देखाउने छु। यस्ता खालको वातावरणहरू सबै तपाईँहरूलाई देखाउन मन लाग्छ। परदेशमै भए पनि यो खालका वातावरणमा रमाउने यावत कुराहरू एकदम मनपर्छ कि साथीहरू। ओ हिँड्नको लागि पनि बाटो डेन्जर बनाइदिएको छ, सबै फेसिलिटिज हो। फाइनली यतिखेर म यो हाङकाङ बस चढ्ने ठाउँमा आइसकेको छु साथीहरू। अरू अरू ठाउँमा यताउति घुमेँ, अलिकति फर्स्ट टाइम आएको हुनाले कसैलाई सोधेँ पनि, अनि मैले साथीहरूलाई पनि धेरै मद्दत मागेँ। अरू अरू पार्कहरू घुम्दै घुम्दै एकदम रमाइलो, मैले चाहिँ एकदम रल्लै परेँ, त्यही भएर म यो ठाउँमा आइपुगेँ है साथीहरू। अहिले म यो ठाउँमा आइपुगेपछि अब यहाँ हुने गतिविधि, यहाँ कस्ता खालका माहौल रहेछ, के गर्नु पर्दो रहेछ भन्ने कुराहरू म तपाईँहरूलाई देखाउने छु। तपाईँहरू देख्नु भएको छ ऊ त्यहाँनिर सिप चलिरहेको छ। यो गेम मैले पहिला खेलिसकेको छु, सो मलाई यो चाहिँ अलि इन्ट्रेस्ट लागेन। म चाहिँ जाँदैछु बरु त्यो बस कति बेला कसरी चढ्ने भन्ने कुराहरू हेर्दै सोध्दै। यहाँनिर भने खतरनाक डुङ्गा बनाएछ यसको बाजेले, ए यत्रो डुङ्गा बनाएछ। यो मैले कपीको अनि ठुला ठुला न्युज पेपरबाट ठुला ठुला किताबहरू च्याटेर पनि हामीले यो खालको यो बनाउँथ्यौँ के सानोमा। मलाई त्यो चाहिँ याद आयो स्कुल पढ्ने बेलामा। सो रिभरमा आइसकेपछि टिकट ल्याउनको लागि कहाँ जानुपर्छ भन्ने कुरा सोध्दै खोज्दै अगाडि बढिरहेको छु। टिकट ल्याउने ठाउँ सायद अगाडि छ होला जस्तो लाग्छ। यति ठुलो ब्रिज मुनि हेर्नु त, यहाँ माथि ट्रेन हिँडिरहेको छ, बस हिँडिरहेको छ भने म यहीँ मुनिबाट जाँदैछु टिकट किन्नको लागि। त्यहाँ बस चढ्नु पऱ्यो भनेर म लगाइरहेको छु। त्यहाँ के के चढ्न पाइने के के नपाइने भन्ने कुराहरू के छ त्यो म हेर्दैछु, बुझ्दैछु साथीहरू है। तपाईँहरू पनि हेर्नुहोस्, तपाईँहरूलाई पनि काम लाग्न सक्छ, मोटिभेसन हुनसक्छ। यहाँबाट कसरी चढ्ने, कसरी टिकट काटिँदो रहेछ भन्ने कुराहरू म तपाईँहरूलाई देखाउन खोजिरहेको छु। यो 여의도 भन्ने ठाउँ जस्ट टुर गर्नको लागि एकदम रमाइलो छ, राम्रै छ साथीहरू। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ युक्साम बिल्डिङ। युक्साम बिल्डिङ भनेको 63 तलाको बिल्डिङ त्यो हो। त्यसको अपोजिटमा रहेको यो क्षेत्रबाट हामीहरू बस चढ्ने के चढ्ने भनेर गर्दैछौँ। ल हेर्नु, यहाँ फोटो खिच्ने ठाउँ कस्तो बनाएको छ। ठ्याक्क यहाँ बस्ने, यहाँभित्र बसेर अनि यसको चुच्चो समात्दै, यो हाँसको चुच्चो समात्दै फोटो खिच्ने ठाउँ रहेछ साथीहरू। यो चाहिँ चल्ला हो जस्तो छ, चल्ला।
ठुल्ठुला होइन जस्तो छ। यो पनि चल्ला हो। यसको पेटभित्र बस्ने छ है। यस्तो बस्ने ठाउँ बनाइदिएको छ कि यहाँभित्रै। यो चाहिँ चल्लाको पेट है साथीहरू। हो, अब म यो बस चढ्नको लागि या के टिकट सिकट के पाइन्छ, म चाहिँ यहाँभित्र जाँदैछु साथीहरू है। के छ समुद्रमाथिबाट यसरी सपोर्ट लाएर राखेको छ यो घरहरू होला। स्वदेश त विदेशहरू यसरी खाजा खाने ठाउँ छ। हाङ्गाङ बसको रहेछ यहाँ है।
어디
त्यो बस 타고 싶어요.
이거 잠실행 가는 거예요. 돌아가는 건 아니고 저희 다 one way예요.
예. One way. 돌아가는 게는 없어요?
거기서 다시 카드 결제해 주신 다음에 타고 오시면 돼요.
예. 저기에서?
네, 내리시는 곳에서 만약에 잠실에서 내리시면은 잠실에서 내리셔가지고 다시 카드 찍고 탑승하셔서 돌아오셔야 돼요.
예. 예, 예. 아, 아니면 내리고 싶은 자리로 내리는 거 맞아요?
네, 내리시면 돼요. 네, 맞아요.
예, 그거 대표 아니면 주세요.
네. 잠실행 탑승하실 거예요?
예, 예, 예.
네, 여기로 들어오시면 돼요.
아,
근데 그 기후동행 카드가 한강버스 포함된 그 가격만 가능해요.
예.
67,000원에서 70,000원권만.
아, 이래, 여기서 좀, 2,000원, 3,000원 얼마 좀 표 싸고 좀, 그렇게.
네. 표는 저기서 구매하시면 돼요.
아, 여기에서, 예.
저기 기계에서 표 구매해 주시면 돼요.
아, 예, 감사합니다.
네. 아, 갔다 돌아오실 거예요? 아니면 가실 거예요?
돌아오는 게.
돌아오실 거예요?
예.
그러면은 이거 종일권 5,000원짜리로 해드릴게요. 이거 왔다 갔다가 되는 거예요. 얘는.
아무데나 내리고 상관없을 거예요?
네, 이걸로 하시면 내리셔서 다시 끊으셔야 되고, 이걸로 하시면 오늘 그냥 하루 종일 타실 수 있는 거.
예.
이걸로 해드릴까요? 5,000원?
아, 그러고
원하는 수량을 선택하신 한 개의 상품을 확인하시고 결제 방법을 선택하세요. 카드를 누르기에 끝까지 넣으세요. 총 결제 금액은 5,000원입니다. 영수증을 출력하시겠습니다. 이용해 주셔서
감사합니다. 지금 추락하는 거예요?
네, 일로 오시면 돼요.
नजानेपछि यस्तो हुन्छ पहिलाचोटि।
여기 들어가시면 돼요.
감사합니다. 도와줘서 감사합니다. म यतिखेर लाइनमा छु।
네, 들어가시면 돼요. 찍으세요. 찍으시고.
한번 이용하세요.
To 잠실.
ए
네.
감사합니다. 안녕하십니까. बस चढ्नको लागि यस्तो गर्नु पर्दो रहेछ। म चाहिँ यसो बस चढौँ आज छुट्टीमा भनेर अनि लागिरहेको थिएँ साथीहरू। यो चाहिँ बस चढ्ने ठाउँ हो। बजैहरूको पछाडि लागिरहेको छु समुद्रमाथि। ओ हामी चाहिँ बसभित्र एन्ट्री भएको अवस्था छ। लाइक टोइलेट सोइलेट सबै व्यवस्था रहेछ। खाली खाली छ, खाली खाली।
하신 분은 이게 자유롭게 왔다 갔다 할 수 있거든요. 제출까지 완료하셔야 되세요. 네. 네, 되셨습니다. 감사합니다. 네, 감사합니다. 네, 확인되셨습니다. 감사합니다. 화면 보여주셔야 가능하시거든요. 한 번 더 들어가시면 제출 완료됐다고 화면 뜨잖아요. 그거 보여주시면 됩니다.
यो चाहिँ क्युआर गर्नु पर्दो रहेछ।
아, 네, 이 화면이 맞습니다.
यहाँबाट म विभिन्न यहाँ सिस्टमहरू हुँदो रहेछ, क्युआर गर्नेदेखि लिएर हरेक कुराहरूको सिस्टम हुँदो रहेछ। त्यो सिस्टमलाई चाहिँ मैले पुरा गरेर भरेँ। त्यसपछि फिलअप गरेपछि अनि यहाँको स्टाफले चाहिँ मलाई चाहिँ एलाउड दिएको बाहिर आउनलाई। त्यसरी नै यहाँको क्युआर गरेर सबै गर्न पर्दो रहेछ। सो यहाँबाट हेर्दैछु मैले। यसो समुद्रमाथि एकैछिनको बस चढेर यात्रा गरौँ, रिल्याक्स गरौँ भनेर उ गरेको। यो चाहिँ मेन समुद्र चाहिँ होइन, यो चाहिँ नदी बनाएको बनावटी हो। त्यही पनि यति ठुलो छ, यति ठुलो छ नि, बडा आनन्द आएको छ। पब्लिक खासै धेरै छैन, सबैलाई बाहिर बसेर आनन्द हावा लिन मनपर्ने। सो सबैजना बाहिर आएर बसिरहेको अवस्था देखिन्छ। साना कुत्तेहरूलाई पनि। हामी कहाँ हो कहाँबाट आएको, कहाँ पुगिसक्यो।
조금만 옆으로. 네. 여유면 가능하면 더 뒤로 왔으면 좋겠어요.
यहाँको सहयोगीले चाहिँ हामी यहाँ टर्च दिएर उ गर्न हुँदैन भन्ने निर्देशन दिइराख्नु भएको छ। जो हामीलाई थाहा नभएको कुरा यसरी सिकाइदिएकोमा धेरै धेरै धन्यवाद। पानीको छाल निकै आइरहेको छ। यो पानीको छालमा हामी यसरी अगाडि बढिरहेका छौँ। पब्लिकहरू खासै धेरै छैन। ओहो हो, नामसान टावर त यहीँ देखिन्छ त। यी यहाँनिर नामसान टावर देखिन्छ, जहाँ हामी नजिकै छौँ। हामी चाहिँ मर्निङ वाक पनि जान्थ्यौँ। निकै हराभरा देखिन्छ त्यहाँनिर।
도착 예정이기 때문에 실내에서 대기 부탁드리겠습니다. 네, 이번 선착장 압구정입니다. 접안 준비 때문에 실내에서 대기하셨다가 항해되실 때 다시 나와주세요.
ए
모두 들어가셔야 됩니다.
यहाँको चाहिँ स्टाफले चाहिँ भित्र जाने भनेर निर्देशन दिनुभयो। सो हामी चाहिँ आफ्नो सिटमा जाँदैछौँ। यहाँ पनि बस्ने ठाउँ छ, यतापट्टि छ। प्यासेन्जर अहिले बढी आएछ जस्तो छ।
내리실 분께서는 앞쪽에서 대기 부탁드리겠습니다.
यहाँबाट झरेर पनि हामी चाहिँ आफ्नो पाइप गर्ने ठाउँमा जान सक्छौँ।
네, 이번 선착장 압구정입니다.
सो यस्तो ठाउँहरूमा ल्याउँदो रहेछ। यो यस्तो स्टेसनबाट चाहिँ पाइप पर्छ भने त्यहाँबाट नरहे त्यहाँबाट झरेर चाहिँ तपाईँहरू जानुहोस् भन्ने खालको इन्फर्मेसनहरू यहाँबाट दिँदो रहेछ। सबै फेसिलिटिजहरू रहेछ। यो चाहिँ पहिलो स्टेसनमा हामी चढेपछि पहिलो स्टेसनमा हामी आएका थियौँ। त्यहाँबाट प्यासेन्जरहरू अलिकति थपिनु भयो र फेरि यो आफ्नो गन्तव्यतर्फ प्रस्थान गर्दैछ। मतलब एक स्टेसन आइयो साथीहरू, अब कतिवटा स्टेसन लाग्नुपर्ने हो, कहाँ लाग्नुपर्ने हो थाहा छैन। फर्स्ट टाइम भएको हुनाले एक्साइटेड छु, चलिरहेको छु, हेरिरहेको छु है साथीहरू।
상황이 발생하면 즉시 구명조끼를 몸에 착용합니다.
मैले यो चौडाइतिर हेरिरहेको छु, यति लामो बाटो आमा कहाँ छ, कहाँ हो त पछाडि हो। चौडाइबाट यति लामो बाटो हेरिरहेको छु, धेरै पछाडि बाटो छोडेर हामी चाहिँ हिँडिरहेको छौँ।
승객 여러분, 안내 말씀드립니다. 잠시 후 옥수 선착장에 도착 예정입니다.
भित्र लाग्न थाल्यो, हल्का एकदम।
하선하실 승객께서는
यतिखेर हामी जामसिल्याकतिर आउन थालिएको छ। ओ यतिखेर दुईवटा स्टेसन पार गरेपछि एउटा स्टेसनबाट मान्छे झर्ने उत्रिने उक्लिने कार्यक्रम भयो। सो हेर्नु त साथीहरू, म भित्र बसी बसी मलाई चाहिँ निद्रा लाग्यो जस्तो भइरहेको थियो। यहाँ चाहिँ यहाँको स्टाफले यहाँको पुरा क्युआर चेकिङ गरेर बाहिर पठाउनुहुन्छ। सबै क्युआर भर्ने निर्देशन पालना गरेर म चाहिँ यतिखेर आइएछ। 123 तलाको बिल्डिङतर्फ आउन थालिएछ। ओहो हो, हामी कहाँ आइयो, कहाँ आइयो? ओहो, 123 तलाको बिल्डिङ अलिअलि देखिरहेको छ। मौसम त्यति क्लियर छैन, त्यो हुनाले पनि हो। अहिले चाहिँ भोक भोक लागे जस्तो पनि भयो साथीहरूले। ओहो, सो सबैजना हामी यात्रा गरिरहेका छौँ सिटमा। भित्र पनि बस्नु भएको छ अलिअलि, धेरै प्यासेन्जर छैन, तर हामीहरू यहाँबाट हेरिरहेका छौँ सिधा अगाडि खतरा खतरा है मेसिनहरू, त्यसलाई चाहिँ अडाउने खालको साधनहरू होला। फास्ट हिँडिरहेछ, पानीको छाल खतरनाक देखिरहेछ। यहाँ बस्नु पऱ्यो। रमाइलो छ, सिसिटिभी छ, सबै छ। यहाँभित्रबाट निर्देशन गरेर हामीले चाहिँ यस्तो गर्नु हुँदैन उस्तो गर्नु हुँदैन भनेर हामीले चाहिँ निर्देशन दिनुहुन्छ। सो यही निर्देशन पालना गर्दा गर्दै हामीहरू हामी साइक्लिङ आउँदाखेरि हाङ्गाङ हिस्टोरिक ग्यालरी तपाईँहरूलाई मैले योभन्दा पहिलाको कन्टेन्टहरूमा मैले देखाइरहेको थिएँ साथीहरू। त्यहाँबाट रहेछ हामीहरू आउने र हाङ्गाङ हिस्टोरिक ग्यालरी ऊ त्यहाँनिर छ साथीहरू, ऊ त्यहाँनिर त्यो हाङ्गाङ हिस्टोरिक ग्यालरीमा पनि म चढेर त्यहाँभित्रबाट म तपाईँहरूलाई सबै त्यहाँको वातावरण देखाएको छु। नजिकै आइएछ जस्तो लाग्यो हाङ्गाङ हिस्टोरिक ग्यालरी। ऊ त्यहाँनिर याम दाइलाई मैले धेरै मिस गरेँ। म उहाँ यहीँबाट यो बस चढेर आउँदाखेरि दाइ ऊ त्यहाँनिरको यो हाङ्गाङ हिस्टोरिक ग्यालरी त्यही रहेछ। एकदम मिस गरेँ दाइलाई है। आज सँगै छुट्टी नभएको हुनाले आज अलिकति सँगै हुन पाइएन। नेक्स्ट टाइम फेरि हामी चाहिँ सँगै हुनेछौँ दाइ। यहाँ पनि सायद रोक्छ होला। चिनेको ठाउँहरूमा आउँदा त एकदम मजा पनि लाग्छ हौ। हेर्नु त्यो ब्रिजमाथि ट्रेन हिँडिरहेको छ, बस हिँडिरहेको छ, ट्रेन हिँडिरहेको छ। भनेपछि अब यो फेरि यहाँनिरको यो स्टेसनमा रोक्छ होला जस्तो लागिरहेछ यो यसको मोडाइ अनुसार। वाउ, फेरि साइकल लिएर आउनुपर्ने, साइकल टिपेर फेरि हिँडौँ कि जस्तो लाग्यो। साइकल लिएर आउने भने पनि ठिक रहेछ, साइकल राख्ने ठाउँ पनि रहेछ यहाँनिर नै। सो यसको सिस्टमहरू हामीलाई केही थाहा थिएन नि त पहिलाचोटि भएको हुनाले बडा रमाइलो भयो। यी यहाँनिर साथीहरू यो हाङ्गाङ हिस्टोरिक ग्यालरी छ। यो हाङ्गाङ हिस्टोरिक ग्यालरी मैले साइकलबाट आउँदा म तपाईँलाई देखाइसकेको छु। यहाँ चाहिँ जब स्टेसन आउँछ अनि स्टेसन आए पछाडि खान्छ ए यहाँभित्र बस्न पाउँदो रहेछ।
저희 이제 곧 접안 준비해야 돼가지고 실내에서 대기.
यतिखेर म अलि अगाडिको सिटमा आएर बसेको छु। खाली खाली भएको हुनाले अगाडि नै आएर बसेँ। ठाउँ सिटहरू त्यस्तो यो मेरो सिट भन्ने हुँदैन, खाली भएपछि बस्न पाइँदो रहेछ। यतिखेर अलि अगाडि नै आएर बसेको हुनाले अझ एक्साइटेड छु, रमाइलो छ लागिरहेको छ। यहाँको स्टाफले चाहिँ विभिन्न स्टेसनहरू आयो भने त्यहाँ गएर उत्रिने, प्यासेन्जरहरू उकाल्ने झराल्ने खलासीको काम गर्नुहुने रहेछ यो बाजेले। मेरो विचारमा प्यासेन्जर आफ्नो तरिकाले फोटो सेसन गरिराख्नु भएको छ। यो चाहिँ जामसिल स्टेसनसम्म आएपछि अब रिटर्न हुँदो रहेछ सायद।
지나가 버렸잖아. 이거 쓰는 거야?
갔다 티켓을
아니, 여기서는 다시 끊어야 돼요. 다시 표 끊어야 돼요. 왔다 갔다 안 돼요. 여기는 돈 주고 끊어야 돼요. 머리, 머리, 머리.
이게 5,000원짜리.
아, 이거 5,000원짜리예요? 아, 그럼 하루 종일.
예. 아, 이게 5,000원짜리 있어가지고요.
아, 그럼 하루 종일.
앉으시면 돼요.
아니요, 나갔다 들어와야 돼요.
나갔다가 가셔야 돼요. 감사합니다. 처음이라서요. 도와주셔서 감사합니다.
예.
네, 여기 나가시면 돼요. 네, 나가시면 됩니다.
감사합니다.
이제 또 한번 물어볼게요. 네. 우리가 여의도에서 여기 왔잖아요. 네. 그럼 여기 잠실에 좀 어디 좀 들렸다가 또 타러 와요?
타러 오셔도 상관은 없습니다.
그러면 표를 또 내요?
저희가.
이걸로 찍어요?
잠실역मा आइसकेको छु साथीहरू है। म चाहिँ वाट्टा खाट्टा टिकट लिएको हुनाले म चाहिँ घुम्न पनि सक्छु। घुमेर अहिले यहीँबाट फेरि अर्को टिकट लिएर जान पनि सकिन्छ है। यहाँबाट जाँदा पनि हुन्थ्यो, घरमा जाँदा पनि हुन्थ्यो। कसो गर्ने होला भन्ने म चाहिँ यतिखेर जामसिल योग देख्नुभएको छ, लोट्टे वर्ल्ड टावर 123 तलाको बिल्डिङ। हामी चाहिँ यहीँबाट यो बस चढेर आएको हुनाले ऊ त्यहाँनिर यो रिभर्स गर्दैछ, त्यो बसमा चढेर आएको। सिट सार्दै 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 अलि अगाडि आएको थिएँ, धेरै नै अगाडि आएको थिएँ, तर लास्टमा चाहिँ यहाँबाट चाहिँ रिटर्न हुँदो रहेछ। तपाईँहरू हेर्दै हुनुहुन्छ ऊ त्यहाँनिर। हामी चाहिँ यता यहीँबाट चढेर आएको हाङगाङ बस त्यहाँनिर पार्किङ गरेको छ। सो मैले पनि यहाँ अलिकति रेस्ट गर्दैछु, मलाई पनि भोक लागे जस्तो भएको छ। यहाँनिर मार्ट छ, त्यहाँ गएर मैले केही खानेकुरा खान्छु। जाडो पनि छ अलिकति, बाहिर धेरै हिँड्नु पनि भएको छैन। साइक्लिङ गर्नुपर्ने थियो, साइक्लिङ गरेको यहाँ माथि साइक्लिङ गरेको देखिँदाखेरि एकदम रमाइलो लागेको छ। आफूलाई पनि उत्सुकता जागेको छ। साइक्लिङ गरेर यहीँसम्म आइने हामी। याम दाइलाई धेरै धेरै मिस गर्दै मैले चाहिँ यो मेरो आजको एक्लै छुट्टी बिताउने कार्यक्रमको मैले यो मेमोरिज क्रिएट गर्ने गरेको छु। मलाई यो पछाडिसम्म जस यादगार हुनेछ। विदेशमा हुँदाखेरि यस्तो यस्तो पनि गरिन्थ्यो, यस्तो यस्तो गरिएको थियो भन्ने कुराहरू पछाडि हेर्दाखेरि थाहा हुनसक्छ। लगायत हामी स्वदेशमा जतिजना छौँ, मेरो इष्टमित्र जतिजना हुनुहुन्छ, मेरा शुभचिन्तकहरू जतिजना हुनुहुन्छ, विदेशमा हुनेहरूलाई यो खासै केही पनि ठुलो कुरा लाग्दैन, यस्ता यस्ता सामान्य कुरा जस्तो लाग्छ। तर गाउँघरमा गाउँठाउँमा भने एकदम यो रमाइलो नै लाग्न सक्छ, किनकि गाउँठाउँबाट यस्ता कुराहरू देख्न अवलोकन गर्न सकिँदैन साथीहरू। सो मैले मेरा आफन्तजनहरूलाई, मेरा इष्टमित्रहरूलाई पनि यो परदेशको ठाउँहरू अलिअलि देखाउने प्रयत्न गरेको मात्रै हो साथीहरू, अन्यथा नल्याउनु होला। परदेशमा हुनेहरूलाई खासै त्यस्तो केही जस्तो पनि लाग्दैन, यो ठुलो कुरै होइन भन्ने जस्तो लाग्छ। कतिपय त परदेशमै भएर पनि यस्ता यस्तै ठाउँहरूको कुनै पनि अवलोकन गर्नु हुँदैन। छुट्टीको दिन अब छुट्टी भनेको त एकदम सुत्ने रेस्ट गर्ने समय हो नि त भन्ने कुराको धेरैजनाको यो मैले प्रतिक्रिया सुन्छु। मलाई फेरि त्यस्तो लाग्दैन, कहिले पनि त्यस्तो लाग्दैन। अलिकति समय खाली भयो कि म चाहिँ ड्याङडुङ साइकल टिपेर हिँडिहाल्ने या त कहीँ घुम्न गइहाल्ने, त्यस्ता त्यस्ता ठाउँहरू मैले चाहिँ देखाउने प्रयत्न गर्छु। आफ्नो परदेशमा हुँदाको रमाइला पलहरू पछाडि बसेर हेर्न सकिन्छ, फ्यामिलीसँग हेर्न सकिन्छ। मेरो घर परिवार सबैलाई सम्झेको छु, विशेष याम दाइलाई पनि आज सम्झेँ। म चढेर आएको बस पो त्यहाँनिर छ, यहाँभित्र बसेर केही नास्ता सास्ता गर्छु, भोक पनि लागे जस्तो भयो। त्यो बस रिटर्न भए पछाडि जानु पर्ला।
のため、下車がすべて完了した後、乗車を開始。
감사합니다।
案内に従っ て秩序を守って乗車していただきますようお願いいたします。
यतिखेर म फेरि जामसिलियकबाट रिटर्न जानको लागि कार्ड पन्चेस गरेर 감사합니다। 안녕하십니까। फेरि हामी चढिएको छ। 안녕하십니까। सो अगाडि नै बस्नुपर्ने छ। सो अहिले रिटर्न हुने बेलामा भने म एकदम अगाडि नै बसेर रिटर्न हुन थालेको छु। बाहिर अलि जाडो जाडो पनि भएको हुनाले हतार हतार खाजा खाएर अनि हिँडेको। साइकल पनि लिएर आउनु पाएन, साइकल लिएर आउनु पर्ने रहेछ भन्ने भइरहेको छ। साइकल पार्किङ गरेको ठाउँ यहाँ रहेछ। यो चाहिँ सिस्टम थाहा नहुनाले हामीहरू चाहिँ अलिकति पहिला कन्फ्युज भएका थियौँ। साइकल लिएर पनि यहाँभित्रबाट यात्रा गर्न सकिँदो रहेछ। प्यासेन्जरहरू पछाडि बस्नुभएकै छ। अहिले चढ्ने कार्यक्रम चलिरहेको छ। यहाँ चाहिँ स्टाफहरूले यसरी भर्याङहरू उल्टाएर अनि यहाँबाट अवतरण गराउने रहेछ। यत्रो गाँठो पुगाउन पर्ने छ। बोट नै हो साथीहरू, यो बोट नै हो। यसरी यहाँबाट अब जामसिल याकबाट हामी चाहिँ अवतरण गर्दैछौँ। यो हाङगाङ बस मोडिँदैछ। यहाँको स्टाफले यहाँको निरीक्षण गरिराख्नु भएको छ। यतिखेर म यहीतर्फ नै रिटर्न भएको अवस्था हो। मैले चाहिँ वात्ता खात्ता नै टिकट काटेको थिएँ। सो यहाँबाट लफडा भएन। यहाँबाट पनि म जान सक्थेँ घरबाट, तर टिकटको चाहिँ सदुपयोग गर्दैछु, समय पनि छ, त्यही भएर यतिखेर मोडियो। जब यो बस यहाँबाट निस्के पछाडि यहाँको स्टाफले यहाँको सबै म्यानेजमेन्ट गर्नेछ। जामसिल स्टेसनबाट अवतरण गरियो। अब जामसिल स्टेसनबाट चढिएको छ साथीहरू है। ओ त्यो माथि देख्न सक्नुहुन्छ जामसिल स्टेसन, जामसिल। सो यहाँको गेट लगाउँदै हुनुहुन्छ यहाँको खलासी दाइले। हाम्रो नेपालमा बसमा सहयोगी भए जस्तो त होला नि बिचरा, धोका ढ्याप ढ्याप मासु भात च्याप च्याप। ओ यसरी लगाउनु पर्दो रहेछ। अब प्रस्थान गरे अगाडि। अहिले चाहिँ म बाठो भएको के, अघि चाहिँ कुनै आइडिया थाहा थिएन नि त, त्यो पछाडि नै बस्ने पर्ने होला भन्ने थियो, तर त्यस्तो नै रहेन रहेछ। यहाँ चाहिँ यसो बाहिरबाट अवलोकन गर्ने, जहाँ पनि हिँड्न पाइँदो रहेछ। सो बाठो भएर अगाडि नै बसिरहेको छु म यतिखेर। रिङ्गटा लागे जस्तो नि भयो, भोक लाग्यो, तातो तातो यो हिँड्नु थाल्यो भनेर अलिक छिटो छिटो खाना खाएँ, खाजा खाएको मैले। सो अब तुफान कुद्दैछ। सोल टावर पनि यहाँबाट नजिकै देखिँदो रहेछ, नजिकै त होइन तर देख्नु चाहिँ देखिँदो रहेछ। आनन्द छ अहिले चाहिँ अगाडि बसेर हेरिरहेको छु, मस्त देखिएको छ।
स्टेसनबाट हिँडेको यो हाङगाङ बस फेरि अब यो एउटा पहिलो स्टेसनमा अवतरण गराउँदैछ। यहाँबाट फेरि प्यासेन्जर पनि आउने कुराहरू पनि हुन्छ र उत्रिने कुराहरू पनि हुन्छ। सो पहिलो स्टेसनमा हामी आइसकेका छौँ। यति ठुलो समुद्र छ, त्यही समुद्रमा यात्रा गरिरहेको अवस्था छ यतिखेर। सो रमाइलो छ। तुक्साम हाङगाङ हिस्टोरी ग्यालरी फेरि पनि यो स्टेसनमा आइयो। हामी चाहिँ यो हाङगाङ हिस्टोरी ग्यालरी माथि गएर मैले भित्रैबाट सबै कुराहरू तपाईँलाई पहिलो भ्लगमा देखाइसकेको छु भने आज चाहिँ यो बोटबाट तपाईँलाई देखाउने प्रयत्न गरिरहेको छु। तपाईँलाई कस्तो लागिरहेको छ, रमाइलो लागिरहेको छ होला भन्ने लागेको छ। जति जे जति देखाउन सक्छु त्यो मैले देखाउने प्रयत्न चाहिँ गरेकै छु है साथीहरू। वाउ, एउटा पहिलो अनुभव पनि हो। यहाँ म यहाँबाट साइकलमा कतिचोटि आउने जाने गरिन्थ्यो कि, तर यो आइडिया थाहा थिएन नि त। यो आइडिया पनि मलाई थाहा भयो। नेक्स्ट कुनै समयमा साइकल लिएर पनि हामी यहाँ यात्रा गर्न सकिन्छ।
선박이 완전히 정박한 후 자리에서 일어나 주시기 바랍니다. 다시 한번 안내 말씀드립니다. 잠시 후 옥수 선착장에 도착 예정입니다.
खै हामीलाई अहिले पनि याद गरेँ के गर्छ, यो त सिम्पल हो। यतिखेर प्यासेन्जरहरूलाई झारिसके पछाडि अब फेरि यहाँबाट अवतरण गर्दैछ। जाम्सिलयकबाट हिँडेपछि दुईवटा स्टेसनमा यो प्यासेन्जर झार्ने उत्राउने गरेपछि हामी फेरि यहाँबाट अगाडि बढ्दैछौँ। अगाडि नै बसेको छु, मस्त देखिरहेको छु। यसरी यहाँको स्टाफसँग छुट्टिएर यिनी चाहिँ बसको खलासी हुन् के साथीहरू, बसको खलासी।
다른 일행이 옥수에 했어요. 그래가지고 내가 그래가지고 제가 늦게 왔으니까 분위기 아시라고 했어.
जे होस्, ओक्सु स्टेसनबाट अब हामी अगाडि बढेको अवस्था छ।
몇 번 권유를 했어요. 괜찮다고. 제가 늦게 와서 아마
अघि म चाहिँ पछाडि बसेर आएको, झ्याल समातेर, तर पछाडि
그래서 아니 저건 한강 버스가 아니고 유람선이에요. 저기 완전
छ एउटा,
음식도 맛있어요.
हामी त्यसको अपोजिटमा छौँ।
한강은 지나왔네, 그러면.
이순애. 지나왔어.
아까 거기가 칠갑교 쪽에 그
아니, 좀 아까 당고대교였잖아. 지금 다음이 한강대교 아니야? 다음이?
아니, 한강대교가 원래 노량진과 용산을 잇는 곳인데 이거 지나면은
이게 지금 이수잖아. 저걸 것 같아, 저거.
이걸 지나면은
हामी अन्तिम अन्तिम चरणमा पनि छौँ।
모르겠어. 이따가
युक्साम बिल्डिङ पनि देखिसकेको छ। त्रिसठी तलाको बिल्डिङ हामीहरू त्यहाँनिर देख्न सक्छौँ, युक्साम बिल्डिङ। त्यसैको हामी नजिक नजिकबाट हामी चाहिँ इन्डिङ गर्नुपर्छ। बसभित्र आनन्द लागिरहेछ, बाहिर पनि बस्नु पर्ने सकिन्थ्यो, तर यसरी एकदम हावाले हानिरहेको छ,
그러나 보다. 어디 갔나 보다. 여기 저쪽 이게 래미안이 그 단지가 용산 쪽에, 용산일 거니까.
जान मन लागेन। एकदम सहज तरिकाले यात्रा गरियो आज।
지금 맞아, 저기.
제일 처음에는 아파트 단지가 너무 막 멋있어 보여.
बजैहरू पनि एकदम रमाइलो गर्दै मिठा मिठा गफ गर्दै साथमा बसेर आउनुभयो।
오래된.
저기를 막
동그라미.
ओ अब आउँदैछ बजै।
용산에도 원본에서
बजैहरू मिठा मिठा गफ गर्दै हुनुहुन्छ। बसिया छ हामी अगाडि, बडा मेसो पारेर आएको हो, अगाडि बसेको।
옥섬이 어디예요?
मलाई थाहा थियो फेरि अगाडि सिट पाइन्न भनेर म चाहिँ अगाडि लाइनमा बसेँ, फ्याट्ट लाएर अगाडि बसेर यस्तरी चाहिँ अब हामी चाहिँ प्रवेश गरियो ब्रिजमुनि।
그러니까 짙어 놓고 저 위에 있으니까 그 야경하고 너무 멋있는 거지, 거기가.
ल ब्रिज क्रस गर्यो, ब्रिज Bridge bridge.
더구나 새로 지은 빌딩이잖아, 더 그래.
यस,
좀 오래 걸렸다가 지나갈 거지.
बजारको गफ सुन्दै
압구정에서부터 여의도가 좋아. 쉬지 않고 그냥 계속 가잖아.
रहेको छ। उहाँहरू हामीहरू यहीँ यसैको मुनिपट्टि आएर साइक्लिङ गरेर हामी फर्केका थियौँ।
들이대다.
यहाँ साइकल लिएर आएको थियो बजैहरूले। यस्तो ओ ब्रिजमाथिबाट
얼른 들어와. 이렇게 타임이 안 맞아.
ट्रेन पनि हिँडिरहेको छ। यो चाहिँ माथि ब्रिजमाथि ट्रेन बस हिँडिरहेको छ भने हामी लगभग अन्त्य अन्त्यतिर आइपुगेका छौँ।
이거 왜 저렇게 걸릴까? 이렇게 광활한
अब हाम्रो अन्तिम अन्तिम चरण हुन थालेको छ नि त, प्यासेन्जरहरू चलाउन थाल्नु भएको छ। हामी पनि अब झर्नुपर्छ, एनाउन्स गर्छ अब यहाँको स्टाफले।
지금은 시간대가 있어서 사람 별로 이른 시간에 사람 많긴 있어.
युक्साम बिल्डिङ त यहीं नजिकै पो देखियो त अहिले त, नजिकै नजिकै।
지금 시간이겠지. 우리 같은 경우는 야경을 보려고 이렇게 간 거니까.
अब युक्साम बिल्डिङलाई पनि हामी पछाडि पार्दैछौँ।
지방 할 때 50만 원씩 준다고 하잖아요.
अब यो ब्रिज मुनिबाट क्रस भएपछि लगभग हामीहरू आयौँ कि आयौँ
왜냐면
우리 세금이고 그 밑에 애들이 너무 힘들고 다 이체로 저거 하는 거잖아요.
कि जस्तो भइसकेको छ। बडा रमाइलो लाग्यो, बडा रमाइलो भयो। एक्लै छुट्टी
저번에도 10%만 빼고 10만 원씩 주는 것도 우리는 못 받는 작은 아이가 받을 줄 알았는데 작은 아이도 못 받더라고.
यो ब्रिज क्रस गरियो कि यो पुल मुनिबाट हामी छिरेपछि अब गाडी पार्किङ गर्छ होला जस्तो लाग्छ। हाम्रो गाडी पार्किङ हुन थाल्यो। यहाँको मेन स्टाफ होला उत्रिनु भएको छ।
진짜 가까이 오니까 엄청 조심스럽게 가네.
सो एक घन्टामा हामीहरू लगभग एक घन्टाको यात्रा हुँदो रहेछ
지키고 하니까.
जामसिल स्टेसनबाट यो एदु स्टेसन आइपुग्नुको लागि चारवटा स्टेसनमा रोकिएर करिब एक घन्टा जस्तो लाग्दो रहेछ। बडा रमाइलो भयो।
충분해요.
हाम्रो चाहिँ बस हो है साथीहरू, बस।
근데 배에서 못하게 한다고 이렇게
त्यहाँबाट एउटा बस निस्केपछि यहाँ ल्याएर भुल्ने होला। अगाडि भएको हुनाले सबै कुरा हेर्न पाइएको छ। ओ त्यहाँनिरबाट एउटा बस निस्क्यो।
좀 나만 가는
ओ त्यहाँनिर एउटा बस निस्क्यो भनेपछि अब यो त्यहीँ गएर पार्किङ गर्ने रहेछ।
이거 원본도 달래. 이거 이거요?
잠깐만요.
원본 달래.
원본
अब सोल्टीले ब्रेक लगाउँछन्। कसरी रोकिन्छ भन्ने कुराहरू म तपाईँलाई देखाइसकेँ भने एकचोटि सरसर त्यो बाहिरको वातावरण देखाउँछु। प्यासेन्जरहरू टन्नै हुनुहुन्छ, प्यासेन्जरहरू टन्नै हुनुहुन्छ, खाली खाली।
뭐지? 지역 요즘에 이사 다녔나?
खाली खाली छ बस। पछाडिबाट पनि तपाईँलाई देखाउन चाहेँ फेरि। उताबाट आएको हामी। अब पार्किङ हुँदैछ। पार्किङ भएपछि हामी झर्छौँ। यो चाहिँ पुरै खाली खाली छ के, सिजनको बेलामा एकदम प्याकै हुँदो हो के अरे। आज चाहिँ यस्तो बेलामा खासै प्याक छैन। हामी चाहिँ जोस जाम्सिलियासम्म पुगेर मैले चाहिँ वाट्टाखाट्टा रिटर्न टिकट काटेको थिएँ। सो सेम प्लेनको जस्तै छ सिटहरू भने यस्तै हो, बिचबाट खाना ल्याउने अनि यात्रा गर्ने जस्तो छ। गाडी अवतरण भइसक्यो। यही नै हो साथीहरू हाङगाङ बसभित्रको परिदृश्य है त। अब चाहिँ हामी उत्रिन्छौँ।
너 덕구공원 몇 시에 나왔지?
그거 한 6시 나왔지 않았어?
아니, 아니야, 이게 오늘 하다가 나왔는데.
अब चाहिँ हामी उत्रिने क्रममा हो।
아 진짜? 그 거래량이 바뀐대.
यस्तो बजारहरू कहाँ कहाँ पुगेर साइकल चढेर आउनु भएको।
그래서 투자를 하려면 10시 안 되더라고. 2시 이후가 좋대. 그때 거래량이 늘어. 그러니까 점심 먹고 좀 쉬다가 이제 한 타임 달려보고 이런가 봐. 기관에서.
여의도에 뭐가 있나? 2시에 뭘?
그래서 약속의 2시가 진짜 유명한 것 같아.
아고행은 6시 40분에 막차고.
그래서 약간 밥 먹고 낮잠 자다가 일어나면 2시인 것 같긴 해.
근데 이게 시간이 되게 잘 자전거 여기 있는데.
약속의 2시잖아. 자전거 꺼내시는 분만 앞쪽으로 오시고 나머지 뒤쪽으로 내리세요. 아, 네.
ए हामी गलत ठाउँमा आएछ।
현직자들이 종종 이런 내부 사정이나 이런 거 갖고 얘기해 주더라고요.
हामी चाहिँ पछाडिबाट उत्रिनु पर्ने रहेछ।
아, 그럼 밝혀도 괜찮은 건가?
네?
밝혀도 괜찮은 건가?
아니요, 익명이에요. 익명 방이에요. 이거 없어진 거잖아요.
अगाडिबाट हो कि भन्ने थियो तर होइन रहेछ।
그러니까 익명이 되는 녹화방이라.
그거 뭘로 하면 할 말 없긴 하다.
아니요, 샘마을은 현직이라고 말하는 사람들이 없었어요.
बस खाली भयो, बस खाली भयो, बस।
덕구공원 여러 명, 3명인가 있었고.
아 진짜?
네.
근데 그쪽 공단은 진짜 공공기관 아니야?
네, 100%.
टुटोफुच्चीहरू पनि चढेको।
아예 꼭 사진이가 있는
감사합니다।
안 가지고 계신 분들만 카드 찍고 나가시면 됩니다.
यसरी अब बसबाट हामी अवतरण गऱ्यौँ है।
요거 없으신 분들만 카드 찍고 나가시면 돼요.
अब
바로 나가시면 돼요. 38번까지 오세요. 이거 안 가지고 계신 분들만 카드 찍고 나가시면 됩니다. 요거 없으신 분들만 카드 찍고 나가시면 돼요.
감사합니다.
요거 있으시면 카드 찍고 나가세요.
나오시면 감사합니다. So finally हाम्रो यो यात्रा चाहिँ पुरा भइसक्यो। हाङगाङ बस, हाङगाङ रिभरमा हाङगाङ बस चढेर फर्किसकेको छु। यसरी आज मैले छुट्टी पुरा गरिसकेँ।
पब्लिकहरू साँझ परे पनि निकै चहल पहल छ, झन् साँझ पख एकदम चहल पहल छ जस्तो लागिरहेछ। यो चाहिँ यैदुको परिफेरी हो है। म चाहिँ यो यैदुको हाङगाङ रिभरलाई चाहिँ बिट मार्दै म चाहिँ बाहिर पार्कतिर निस्किन्छु। पार्कतिर निस्केर अनि म चाहिँ तुङदेमुनतर्फ जान्छु साथीहरू। तुङदेमुन जानको लागि कसरी कसरी भन्ने कुराहरू तपाईँहरूले सोध्नु होला। यहाँ आएर यति अनुभव बटुलिसकेपछि तपाईँहरूलाई एउटा जानकारी चाहिँ दिनैपर्छ। के भने तपाईँहरू यदि तुङदेमुन वरिपरि अर्थात् सौलतिर हुनुहुन्छ भने तुङदेमुन यक्सा अथवा तुङदेमुन हिस्ट्रिकल्चर पार्कबाट तपाईँहरू 5 नम्बर लाइन समातेर तपाईँहरू यैदुतर्फ आउनुपर्छ। यैदु हाङगाङ रिभरमा आएपछिको विशेषताहरू भनेको यस्तो छ। यो साइकलहरू भाडामा लिएर चलाउन सकिन्छ। यो चाहिँ भाडामा लिएर चलाउने साइकल, आफै दुईजनाले पेल्ने अनि स्टियरिङ बटार्दै अगाडि जाने यो खालको साइकल। अनि यस्तो खालको डबल साइकल पनि छ। यस्तो डबल साइकल हामीले चलाएका थियौँ, दुईजना बसेर अनि दुईजनाले प्यादल पेल्न सकिने साइकल यो खालको। यहाँ एकजना पछाडि बस्ने, एकजना अगाडि बस्ने, अगाडिकोले बाटो कन्ट्रोल गर्ने, पेल्न चाहिँ दुईटाले पर्छ साथीहरू पेडल घुमाउन है। सो यस्ता कुराहरू म तपाईँहरूलाई देखाउँदै देखाउँदै म अब निस्कने तर्खरमा छु। फाइनल्ली अब म जाँदैछु फर्केर। यो यैदुबाट म चाहिँ अब घरमा जाँदैछु। रात पनि पर्यो, चिसोले पनि अलिअलि फुक्यो साथीहरू। तपाईँहरू 5 नम्बर लाइन आएर साथीहरू तपाईँहरू युरिनारू स्टेसनमा आएर 2 नम्बर गेटबाट तपाईँहरू बाहिर ठ्याक्क निस्कनु भयो भने पनि तपाईँहरू ठ्याक्क यो हाङगाङ बस चढ्ने ठाउँमा तपाईँहरू ठ्याक्कै आउनुहुन्छ है साथीहरू। तपाईँहरूलाई यो कुरा पनि जानकारी गराउँ। यो यैनारू भन्ने स्टेसनमा आएर 5 नम्बर लाइन यैनारू स्टेसनमा आएर अनि तपाईँहरू 2 नम्बर गेट, तपाईँहरू 2 नम्बर गेटमा ठ्याक्क एक्जिट हुनुहोला। एक्जिट निस्केपछि बस अगाडिपट्टिबाट ठ्याक्कै यतापट्टि हेर्नुभयो भने तपाईँहरू हाङगाङ बस चढ्ने ठाउँमा आउनुहुन्छ भन्ने कुराको जानकारी पनि तपाईँहरूलाई दिन चाहेँ। र उता यैदु पार्कमा पनि तपाईँहरू यसो घुम्न छ भने यैदु स्टेसनमा ठ्याक्क 3 नम्बर गेट अगाडि निस्कनु भयो भने तपाईँहरूलाई एकदम सजिलो हुन्छ। तपाईँहरू पनि खाली समयमा, फुर्सद समयमा रमाइलो हेर्न आउनुहोला। यो साकुरा फुल्ने बेलामा यो वनपाखा एकदम रमाइलो हुन्थ्यो, धेरै रमाइलो हुन्थ्यो। अहिले चाहिँ यो हरियाली बनेको छ। अलि अझ गर्मी बढी भयो भने तपाईँहरू यहाँ आएर मस्त रमाइलो गर्नुपर्छ, गर्नुहोस्, इन्जोय गर्नुहोला, एकदम रमाइलो छ। तपाईँहरू पनि आउनुहोला भन्दै तपाईँहरूले अहिले अन्तिमसम्म जतिजनाले हेरेर साथ सपोर्ट गरिदिनु भयो, मैले तपाईँहरूलाई जे जे कुराहरू देखाउन सकेँ, अहिलेसम्म तपाईँहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्ता नयाँ नयाँ कुराहरू म तपाईँहरूलाई फेरि अपडेट दिँदै जानेछु। नेक्स्ट कन्टेन्टमा भेटौँला। Bye bye.